के तपाईलाई मार्जिन लेन्डिङभित्र परेका 3 वर्ष लगातार प्रोफिट गरेका फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छान्न गाह्रो भइरहेको छ? त्यसो हो भने मैले आज तपाईँहरूलाई फन्डामेन्टल स्ट्रङ कम्पनी, 3 वर्ष लगातार प्रोफिट गरेको, मार्जिन कारोबारभित्र पर्ने मैले स्टकहरू छानेर ल्याएकी छु। मेरो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। अब जाउँ विषयवस्तुतिर। माइक्रो फाइनेन्समा मैले तिनवटा क्याटेगोरीमा डिभाइड गरेकी छु, लो रेन्ज, मिड रेन्ज र हाई रेन्ज गरेर। लो रेन्ज भनेको 1000 तल, अनि मिड रेन्ज भनेको 1000देखि 1500को बिचमा, त्यसपछि हाई रेन्ज भनेपछि 1500 माथि। यसरी तिन भागमा डिभाइड गरेकी छु। अब यसमाको लो रेन्जमाको हेर्न सक्नुहुन्छ स्टकहरू डिडिबिएल, सिबिबिएल, एसएलबिबिएल, केएमसिडिबिएल अनि आइएलबिएस। त्यसै गरी मिड रेन्जको हेर्न सक्नुहुन्छ एनएमएफबिएस, जेबिएलबी, एमएलबिबिएल र एमएसएल। त्यसपछि आउँछ हाई रेन्जका स्टक। यसमा चाहिँ थोरै छन्, एसएमबी र जिएलबिएस। अर्को सेक्टर हो लाइफ इन्सुरेन्स। यसमा चाहिँ मैले बेस्ट मात्रै छानेको छु, हाई हाई इपिएस भएको, बुक भ्यालु भएको छानेकी छु यसमा मैले। यसमा चाहिँ आरएनएलआई, एसआरएलआई, आइएलआई, एसएनएलआई र एनएलआइसिएल छन्। त्यसपछि कमर्सियल ब्याङ्कमा लो रेन्जमा केही स्टकहरू रहेका छन्, केबिएल, पिसिबिएल, एनएमबी, एनबिएल र जिबिएमबी रहेका छन्। मिड रेन्जमा पनि केही स्टकहरू रहेका छन्, सानिमा, एसबिआई, नबिल र एसबिएल। त्यसपछि हाई रेन्जमा पनि केही स्टकहरू रहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ, इबिएल, एससिबी। त्यसपछि अर्को सेक्टर हो डेभलपमेन्ट ब्याङ्क। यसमा पनि केही स्टकहरू हेर्न सक्नुहुन्छ, जिबिबिएल, केएसबिबिएल, एसएडिबिएल, एमएनबिबिएल, एसएचआइएनई रहेका छन्। त्यसपछि अर्को सेक्टर आउँछ म्यानुफ्याक्चर। यसमा केही स्टक रहेका छन्, एसडिएल, सर्वोत्तम र शिवम। यसरी नै अन्य कुनै सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।